नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, खेतीपातीका समस्याका कुराहरू, खेतीपातीका ती समस्याहरूलाई समाधानका कुराहरू लिएर हरेक दिन यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष जस्तो विदेशीहरूले अत्याधिक सलादको रूपमा मन पराउने पार्सली, स्यालरी अनि त्यसै गरी हाम्रो नेपालको उच्च पहाडी क्षेत्रमा हुने काँडे धनियाँ, यसको खेती, यसका महत्त्वहरू र यसलाई हामीले खेती गर्न सके यसका बजारहरू बिस्तारै बढ्दै गएका कुराहरू म यहाँहरू समक्ष राख्दैछु। अब यहाँहरू सबैलाई थाहा छ होला, जस्तो यो पार्सली, स्यालरी अनि त्यसै गरी यो काँडे धनियाँ यो सलाद तरकारी बाली अन्तर्गत पर्छ। यसलाई हामीले पकाएर खाने भन्दाखेरि पनि यसलाई त हामीले विभिन्न परिकारहरूलाई बास्ना आउने बनाउने र खाउँ खाउँ लाग्ने बनाउने, खानेकुराहरूलाई सजाउने कुराहरू जस्तोमा यसलाई प्रयोग गरिन्छ। जस्तो पार्सली धनियाँ जस्तै हुन्छ, डाँठ अलि लामो हुन्छ, पातहरू ठुला ठुला हुन्छ भनेदेखि अब जस्तो स्यालरी यसको पातहरू गुजमुज्ज परेको हुन्छ, हेर्दा आकर्षण देखिन्छ खानाहरूलाई। अनि त्यसै गरी हाम्रो चाहिँ सलादको डिसहरूलाई यसले चाहिँ सजाउनेमा महत्त्वपूर्ण भूमिकाहरू खेल्छ। काँडे धनियाँ पनि एउटा बास्नादार हाम्रो उच्च पहाडी क्षेत्रमा हुने एउटा धनियाँको भेराइटी हो। हामीले अरू धनियाँलाई एकचोटि रोप्यौँ त्यो चाहिँ त्यसपछि पटक पटक 90 दिनपछि रोप्दै जानुपर्ने हुन्छ। किन त भन्दाखेरि यसको आयु 90 दिनको मात्रै हुन्छ, अनि त्यसपछि फेरि अर्को बोटहरू रोप्नुपर्ने हुन्छ। यो काँडे धनियाँलाई हामीले गमलामा चाहिँ यदि रोप्यौँ भने यो बहुवर्षीय बाली हो। लामो समयसम्म हामीले आवश्यक परेको बेलामा यसका कलिला पातहरू धनियाँको रूपमा हामीले प्रयोग गर्दै जान्छौँ। बास्ना हाम्रो लोकलहरू धनियाँ भन्दा पनि यसमा बास्नाहरू बढी बास्नाहरू आउँछ। यो चाहिँ हाम्रो जङ्गली जातको धनियाँ हो र यो चाहिँ अलि झाम्टो हुन्छ र अलिकति काँडा जस्तो पनि भएको हुन्छ छिप्पिएको पातहरूमा भने कलिला पातहरूमा चाहिँ यसको धनियाँकै रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। मैले पार्सली कस्तो हुन्छ, स्यालरी कस्तो हुन्छ, धनियाँ कस्तो हुन्छ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। र अब यसको महत्त्व के छ त? अब हाम्रो शरीरलाई पाचन प्रणालीहरूलाई बलियो बनाउनुमा यसको महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। हामीले खाएका खानेकुराहरू पाचन प्रणालीलाई बलियो बनाउने काममा पनि पार्सली, स्यालरी अनि त्यसै गरी यो काँडे धनियाँले महत्त्वपूर्ण भूमिकाहरू राख्छ। पाचन प्रणालीलाई यसले बलियो बनाउने रहेछ। अर्को कुरा, हाम्रा खानाका परिकारहरू बास्नादार बनाउनको लागि, सरसजावट गरेर आकर्षण बनाउनको लागि पनि यी चिजहरूले महत्त्वपूर्ण भूमिकाहरू खेल्ने रहेछन्। अनि त्यसै गरी यो मसलाको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। जस्तो यो काँडे धनियाँ, पार्सली, स्यालरी यो मसला बाली अन्तर्गत पर्छ। यसका पत्ताहरू सुकाएर अथवा चाहिँ आलैमा यसलाई हामीले मसलाको रूपमा पनि हामीले यसलाई प्रयोग गर्न पिँधेर अथवा टुक्र्याएर हालेर यसलाई मसलाको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। र यसमा भिटामिन ए, सी, डी अनि त्यसै गरी क्याल्सियम, आइरन लगायतका थुप्रै खाद्य तत्त्वहरू यसमा पाइन्छ। र हाम्रो शरीरमा हामीले खाएका खानाहरू अम्लीयपनाहरू बढी, जस्तो अमिलो पानीहरू आउने अनि पेटहरू ढुसिने यस्तो कामहरूमा पनि यसको सलादको सेवन गर्दाखेरि यसलाई चाहिँ त्यो रोगबाट चाहिँ हामीले मुक्त पाउन सक्छौँ। र अरू सलाद बालीहरू हामीले एकचोटि रोपिसकेपछि वर्षमा 3-4 चोटि पटक पटक रोपिरहन पर्छ भने यो बहुवर्षीय बाली हो। यी तिनैवटालाई हामीले चाहिँ 2-4 वर्षसम्म गमलामा अनि त्यसै गरी हामीले हाम्रो करेसाबारीमा, क्यारीहरूमा अनि बोराहरूमा, कौसीहरूमा छ भने बोराहरूमा, हाम्रा चुइने बाल्टीहरूमा, पानीको जारहरूमा रोपेर हामीले यी तरकारीहरूलाई उपभोग गर्नु सक्छौँ। र यहाँहरू सबैलाई थाहा छ, हाम्रो हरियो सागपात हाम्रो शरीरको लागि महत्त्वपूर्ण भूमिका रहन्छ। किन त भन्दाखेरि दैनिक हाम्रो शरीरमा दिनको 100 ग्राम चाहिँ साग खानु आवश्यकता हुन्छ। त्यो साग त अझ जहाँ हामीले माछा मासुको परिकारहरू बढी खाएका छौँ त्यो बेलामा चाहिँ क्षारीय चाहिँ कुराहरू खानु अति आवश्यक हुन्छ। जस्तै हामीले अत्याधिक मात्रामा चाहिँ यदि प्रोटिन खायौँ भने त्यो प्रोटिनलाई पचाउनको लागि कार्बोहाइड्रेटको सहायता लिनुपर्छ। त्यस्तै गरी यी मासुजन्य चिजहरू क्षारीय चाहिँ अम्लीय खानाहरू हुन्। यो पचाउनको लागि पनि हाम्रो क्षारीय खाना सागपातहरूको आवश्यकता पर्छ। यो सागपात दैनिक वयस्क व्यक्तिको लागि 100 ग्रामको आवश्यकता पर्छ। यो सलादको रूपमा हामीले अलिअलि लिँदै अनि तरकारीको रूपमा लिँदै पनि हाम्रो शरीरलाई चाहिने सन्तुलित भोजनलाई यसले पूर्ति गर्छ। र अधिकांश यस्ता यी तरकारी बालीहरू, यस्ता सलाद बालीहरू चाहिँ विदेशतिर हो भनेदेखि चाहिँ यसलाई सलादको रूपमा काँचै खाने चलन छ। तर हाम्रो देशमा चाहिँ अधिकांश यी तरकारीहरू, तरकारीजन्य परिकारहरू हामी पकाएरै खाने चलन छ। तर के भनिन्छ त भन्दाखेरि यी खाँदाखेरि चाहिँ कानले थाहा पाउनुपर्छ, अथवा भनेको मतलब के हो त भन्दाखेरि अलिक पाक्न हुँदैन र यो चाहिँ आवाज आउनुपर्छ अनि यसका फाइबर रेसाहरू गल्न हुँदैन अनि हाम्रो पाचन प्रणालीलाई यसले सफा गर्ने काम गर्छ र यसको लागि चाहिँ हामीले खानुपर्छ भन्ने चाहिँ हो। तर चाहिँ हाम्रो चाहिँ भोजन गर्ने प्रक्रियाहरू पनि विदेशीको आदतमा छुट्टै भएको हुनाले यी कुराहरू हामीलाई मन पर्दैन। जस्तो सलादको रूपमा जसरी हामीले पार्सली, स्यालरी, काँडे धनियाँलाई पनि काँचै लिँदाखेरि हाम्रो स्वास्थ्यको लागि लाभदायक हुन्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब यसको महत्त्व, पहिलो कुरो त यसको शारीरिक महत्त्वभन्दा नि आर्थिक महत्त्वको कुराहरू गऱ्यौँ। अहिले विभिन्न रेस्टुरेन्टहरूमा भयो अनि तारे होटेलहरूमा भयो, कूटनीतिक नियोगहरूमा भयो, यस्तै पार्सली, स्यालेरी जस्ता तरकारीहरूको दिनानुदिन मागहरू बढिरहेको छ। यसको खेतीहरू प्राय व्यावसायिक रूपमा खेतीहरू काहीँ पनि छैनन् र यी तरकारीहरू महँगो रूपमा बिक्री हुँदै आएको छ। खेती गर्न सजिलो छ र महँगो रूपमा पनि बिक्री हुँदै आएको छ। र हाम्रो खाने आदतको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रा करेसाबारीहरूमा भए, हाम्रा कौसीबारीहरूमा भए अनि यसलाई व्यावसायिक खेतीहरूमा यसलाई समावेश हामीले गरेका छैनौँ र यो चाहिँ नगदे बाली अन्तर्गत पर्दछ। र यसको अघि नै मैले भनिसकेँ, यसमा औषधीय गुणहरू छ र यसका जुन बास्ना आउनुको साथै यसमा औषधीय गुणहरू छ। यसले यदि हामीले कौसी तरकारी बारीमा पार्सली अनि काँडे धनियाँ अनि स्यालरी जस्ता यी चिजहरूलाई रोप्यौँ भने यसका बास्नाहरूले गर्दाखेरि अरू किराहरूलाई पनि चाहिँ विकर्षण गर्छ। भनौँ न, तरकारी खान आउने किराहरूलाई पनि यसको बास्नाहरू मन पर्दैन। यसमा खासै अरू किसिमका किराहरूले यसलाई आक्रमण गर्ने, नोक्सान गर्ने गर्दैन। भनेको मतलब किराले चाहिँ यसको बास्नालाई मन पराउँदैन। बास्नालाई मन नपराउने बित्तिकै अरू बाली लगाएका बालीलाई पनि हामीले जोगाउन सक्छौँ। मसलाको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू मैले अघि नै राखेँ। अनि अर्को कुराहरू यो बहुवर्षीय बाली रहेछ। एकचोटि रोपिसकेपछि 8-10 वर्षसम्म यसलाई यसैबाट खेती गरिरहन सकिने रहेछ। र यसको बिरुवाहरू निकाल्दाखेरि के बिउबाट के गाँजो च्यातेर यसका मसिना बिउहरू हुन्छन्, त्यो बिउहरू छरेर बिरुवाहरू उमारेर सार्ने अथवा चाहिँ गमलामा यसको बोटहरू झाम्टो भएर बसेको हुन्छ, त्यो झाम्टोबाट फेरि एक बोटबाट अरू दुई चार बोटहरू हामीले निकाल्न सक्छौँ। यसरी पनि हामीले यसको बोटको वृद्धि गर्न सक्छौँ। अनि त्यसै गरी अलि धेरै आवश्यकता पर्यो भनेदेखि हामीले यसलाई चाहिँ बिउबाट निकालेर अनि धेरै यसको खेती पनि गर्न सक्छौँ। अहिले यसको धेरै खेती गरेर बजारहरूको उपलब्धता चाहिँ हाम्रो खाने आदतले गर्दाखेरि त्यति उपलब्धताहरू छैन। किन त भन्दाखेरि आफू बसेको ठाउँलाई पनि हामीले ख्याल गर्नुपर्छ। हामी सहर बजारको नजिक छौँ भने पार्सली, स्यालरी, काँडे धनियाँको व्यापार हामीले राम्रै गर्न सक्छौँ भने अलि हामी बजारबाट टाढा छौँ भनेदेखि चाहिँ अलि गाह्रो छ। र यसको पोषण तत्त्वको महत्त्व बुझेर हामीले करेसाबारीमा, कौसीमा र व्यावसायिक खेतीमा पनि हामीले केही बोटहरू रोप्यौँ भने राम्रो हुन्छ। माटो कस्तो किसिमको माटो चाहिन्छ त? यसलाई सबै किसिमको माटोमा यसलाई खेती गर्न सकिन्छ, तर पनि प्रशस्त मात्रामा पाङ्गारिक पदार्थ भएको, पानी नजम्ने माटो अनि अलि अब जस्तो यसको मुलाको जस्तै जराहरू जान्छ र अलि नरम खुकुलो खालको माटो भयो भने राम्रो हुन्छ। र विशेषतया यसमा पानी जम्नु हुँदैन। र यो एकचोटि रोपिसकेपछि यसलाई फेरि रोपिरहन नपर्ने भएको हुनाले एउटै झाम्टो गमलाभरि भरिरह्यो भने हामीले त्यसका साइडबाट पलाएकाहरूलाई झिक्दै गयौँ भने त्यसले फेरि अलिकति झाम्टोहरू कम हुने र उत्पादनहरू पनि बढ्ने हुन्छ। हामीले वर्षको एकचोटि काँडे धनियाँ अथवा पार्सली, सेलरी यिनीहरूका बोटहरूमा साइडबाट पलाएकाहरूलाई हामीले छानोट गरिदियौँ भने पनि धेरै राम्रो हुन्छ। यसबाट निस्केका बिरुवाहरू अन्त रोपेर हामीले अथवा बिरुवाहरू बेचेर पनि फेरि हामीले आय आर्जन गर्न सक्छौँ भने अनि हामीले आफूलाई आवश्यक पर्ने मात्रै बोटहरू राखेर हामीले त्यसलाई गोडमेल गरेर बढी उत्पादनहरू लिन सक्छौँ। यसलाई सुकाएर पनि हामीले मसलाको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। विशेषतया यसमा भएको चाहिँ खाद्य तत्त्वको महत्त्वले गर्दा सधैँ हरियो सागपातहरू नपाउने अवस्थामा पनि हामीले दुई चारवटा पातहरू हामीले यसको नियमित चाहिँ उपभोग गर्नलाई सहजै रूपमा सक्छौँ। यदि हामीले 4-5 बोट हाम्रा कौसीहरूमा अथवा हाम्रा गमलाहरूमा अनि त्यसै गरी हाम्रो करेसाबारीमा रोप्यौँ भने एक परिवारलाई आवश्यक पर्ने चाहिँ यो भनौँ न धनियाँको अथवा पार्सली स्यालरीको राम्रोसँग पूर्तिहरू गर्न सक्छौँ। अब अघि नै मैले भने यसको प्रसारण विधि बिउबाट र गाँजो च्यातेर नै हो र यसलाई हामीले आफै यसका बोटहरू बढाएर लान सक्छौँ र अनावश्यक भएका बोटहरूलाई छाँटेर पन्छाउन पनि सक्छौँ। र विशेषतया यसको चाहिँ व्यावसायिक खेतीतर्फ अहिले यसको उन्मुख भएको पाइँदैन। किन पाइँदैन त भन्दाखेरि यो विदेशीहरूले बढी मन पराउने चाहिँ तरकारी बाली हो र यसमा चाहिँ हामीहरूको अहिले खानपानमा सुधार नभइसकेको कारणले गर्दाखेरि चाहिँ यसलाई बजारमा बिकाउनलाई अलिक गाह्रो हुन्छ। त्यो मैले सामान्यतया यहाँहरूलाई पार्सली, स्यालरी र काँडे धनियाँ खेती सम्बन्धी केही कुराहरू राखेँ र अब म यहाँहरू समक्ष यसैमा जोडेर अर्को एउटा म कुराहरू थप्छु, त्यो हो टिम्बुर। टिम्बुर हाम्रा हरेक पाखा, घर पाखाहरूमा अनि त्यसै गरी हाम्रा चाहिँ खेर जाने जङ्गलहरूमा चाहिँ यी उम्रिरहेका छन्। यसको बोटहरूमा का लामो लामो तिखा तिखा काँडाहरू हुन्छ भने अनि पातहरू तिनवटा पात जोडेर एउटा झुन्ड, पातको झुन्ड बनेको हुन्छ। ती तिनवटा पात जोडेर त्यो तिनवटा पातको एउटा पात बनेको हुन्छ। अनि यसमा फागुन चैतमा फुलहरू पहेँलो किसिमको फुलहरू फुल्छ अनि त्यो पहेँलो फुलहरूबाट हरिया दानाहरू लाग्छ अनि त्यो हरिया दानाहरू पाकिसकेपछि भदौ असोजमा पाकेर कालो दाना बन्छ, खैरो खैरो किसिमको दानाहरू बन्छ। त्यो दानाभित्र एउटा कालो गेडाहरू हुन्छ। त्यो दानाको बाहिरपट्टिको बोक्राहरू मात्रै हामीले अचारको रूपमा, मसलाको रूपमा र औषधिको रूपमा हामीले प्रयोग गर्छौँ। अहिले हाम्रा खेर गइरहेका जमिनहरूमा हामीले टिम्बुर खेती गऱ्यौँ भने पनि यसबाट हामीले मनज्ञ आय आर्जन गर्न र आम्दानी लिन सक्ने अवस्था छन्। हाम्रा अधिकांश यी भिरपाखाहरू बाँझो छन्। यी भिरपाखोबाट चाहिँ हाम्रो लाखौँ रुपियाँ आम्दानी लिन सक्ने माध्यमहरू बन्न सक्छ। अब टिम्बुरहरूको चाहिँ मैले यहाँहरूलाई अलिकति टिम्बुरको परिचय गरेँ। अब यसको महत्त्व के छ त? यसको औषधीय महत्त्वहरू, औषधीय महत्त्व भन्दाखेरि वायुहरू शोषण गर्ने, जस्तो हाम्रो पेटमा हावाहरू भरेर कहिलेकाहीँ पेटहरू दुख्ने हुन्छ, त्यसलाई सन्चो गर्ने काममा प्रयोग गरिन्छ। अनि घाँटी दुखाइ, टाउको दुखाइ अनि त्यसै गरी चाहिँ हाम्रो नाकहरू सम्बन्धी दुखाइहरूमा पनि यसको सेवन गर्ने चलन छ। पेट दुखाइमा पनि यसको सेवन गर्ने चलन छ। हस्त नमस्कार। मैले यहाँहरू समक्ष टिमुर खेती सम्बन्धी केही कुराहरू राख्दै थिएँ। आज समयको अभावको कारणले यो कुराहरूलाई मैले पुरा गर्न सकिनँ। अर्को कार्यक्रममा यहाँहरू समक्ष फेरि पुरा गर्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।